नमस्कार अति आदरणीय जनसमुदाय, मैले बोल्नुभन्दा अगाडि मेरो क्याप्सनमा तपाईहरुको माझमा मैले लेखिसकेको छु। विशेष कुरा के छ भने हेर्नुहोस्, सिधै म आजको विषयलाई तपाईहरुको माझमा राख्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने सिक्किम आज एकदमै नाजुक स्थितिमा परेको छ। अनि सिक्किमको धेरैवटा ओल्ड लजहरू डाइल्युट भएर गएको छ। आज म सिक्किम सरकारलाई प्रश्न गर्न चाहन्छु, सिक्किममा सीएए आज किन लागू भयो, एनआरसी कसरी लागू भयो अनि ओएनओआरसी कसरी लागू भयो भनेर यहाँबाट म सरकार माझमा यो कुरा प्रश्न गर्न चाहन्छु। अनि आज भारतभरिको डोमिसल भनेर सुप्रिम कोर्टले जुन चाहिँ अर्डर निकालेको छ रद्द गरियो भनेर, तर भन्नु हो भने मलाई जहाँसम्म लाग्छ सिक्किममा मात्र डोमिसल राजाले दिएको सिक्किम सब्जेक्ट हो। अनि के कारणले रद्द भयो अनि सरकार यसमा किन गम्भीरता छैन अनि सरकारले किन यस विषयमा जनतामाझ उहाँहरूले यो विषयवस्तुहरू राख्नुहुन्न भनेर यहाँबाट सरकार माझमा प्रश्न पनि गर्न चाहन्छु। अनि हिजो अस्ति मात्र मैले सिक्किम दार्जिलिङ एकीकरणको विषयमा मैले बोलेको थिएँ। मैले किन बोलेँ भनेर यो पनि म तपाईहरुलाई आज स्पष्टीकरण दिन चाहन्छु। हेर्नुहोस्, सिक्किममा जनता छ कि जन्तु छ त्यो मलाई थाहा हुन सकेको छैन। यदि जनता थियो भने यत्रो कानुनहरू 371F भित्र पर्ने कानुनहरू डाइल्युट भएको छ, आज बोल्ने र खोज्ने कोही पनि छैन। त्यही सन्दर्भमा मैले सिक्किमको जनता जागोस्, एक होस् भनेर चाहिँ मैले सिक्किम दार्जिलिङ एकीकरणको कुरा उठाएको हो। तपाईँ र म खालि फेसबुक हेरेर लाइक र सेयर गर्ने मात्र भयौँ भने चाहिँ भोलि गएर तपाईँको फोन बङ्गलादेश र बिहारमा चार्ज गरेर सिक्किममा खेलाउनु पर्ला। तपाईँहरू होसियार हुनुहोस्। बार बार मैले भन्दैछु तपाईँहरूलाई, तपाईँहरू जाग्नुहोस् भनेर। अनि मैले जुनै पनि इस्युहरू बोल्छु, मैले कुनै बनाएर कुनै तथ्य बिना मैले बोलेको कुरा होइन। अनि म माथि आज धेरै एट्याकहरू हुँदैछ मेरो व्यक्तिगत जीवनहरूमाथि, जसले चाहिँ मेरो कुनै पनि क्रिमिनल कुराहरू नभेट्दाखेरि चाहिँ मेरो व्यक्तिगत जीवनहरूमा चाहिँ धेरै एट्याकहरू हुँदैछ। मलाई केवल कानुनसँग मात्रै विश्वास छ, कानुन बाहेक मलाई कसैसँग विश्वास छैन। त्यसले गर्दाखेरि म एउटा राष्ट्रियवादी भएको कारणले गर्दाखेरि मेरो जन्मभूमि सिक्किम भए तापनि म मेरो कर्म मेरो भारत देश महान भएको कारणले गर्दाखेरि म एउटा जनगण मन अधिनायका जय भन्दै जन्मेको कारणले गर्दाखेरि तपाईहरूलाई मैले जागरुक गराउने, सचेत गराउने काम गर्दै आइरहेको छु। अनि तपाईहरूले चिन्तन मनन गर्नुहोस्। मैले कुनै पनि कुराहरूलाई बनाएर अनि बोल्न मिल्दैन। आज मलाई धेरै जब मैले सत्य कुराहरू, तथ्य कुराहरू राख्नु थालेँ, म माथि धेरै मेरो पर्सनल व्यक्तिगत जीवनमा पनि एट्याक हुनु थाल्यो। हुनु त बिग्रेको मान्छेको भत्केको घर भत्केपछि के को डर भन्छ है, यो पनि तपाईहरुले चिन्तन मनन गरिदिनुहोस्। अनि म माथि कति अन्याय अत्याचार भएको छ भन्ने कुराहरू त म तपाईहरुलाई भोलिको दिनमा विथ एभिडेन्ससँग म तपाईहरुको अगाडि म आउनेछु। अनि हिजो बेलुका मात्र एकजना भाइले मलाई धेरै आरोप लाउनु हुँदै थियो, जसको नाम हो पेमा छुटिम। पेमा छुटिम भाइले म माथि धेरै आरोपहरू लाउनु हुँदैछ। म यसको जोडतोडले म खण्डन गर्न चाहन्छु। भाइलाई के भन्न चाहन्छु भने उहाँले मलाई दुईटा तिनटा कुराको म प्रश्न गर्न चाहन्छु। उहाँले अर्को कुरा हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई जोडेर उहाँले कुरा गर्नुहुँदै थियो। यहाँबाट म भन्न चाहन्छु भाइ, अलिकति पढेर स्टडी गरेर बोलिदिने। सिक्किमको मुख्यमन्त्री भनेको चाहिँ शिवजी हो भाइ। शिवजीको भाइ घाँटीमा चाहिँ सर्प हुन्छ भाइ, सर्प शिवजीको। अनि त्यो शिवजीलाई चाहिँ दुध के खान्छ भन्दा दुध खान्छ भाइ, दुध खान्छ। अनि भाइले जुन चाहिँ जसलाई दुध खुवाउनु भयो सर्पलाई भनेर म माथि कुरा आरोप लाउनु हुँदै थियो भाइ, सिक्किमको सम्माननीय मुख्यमन्त्री भनेको अहिलेको वर्तमानको शिवजी भगवान हुन्। अनि भगवानको वरिपरि हुने राक्षसहरूको कारणले गर्दाखेरि यो सबै कुराहरू प्रब्लम क्रिएटहरू भएर गएको हो। अनि त्यही राक्षसहरूले आज भगवानलाई पनि धेरै यातनाहरू दिने काम भइरहेको छ। अनि मैले भनिहालेँ, सिक्किमको वर्तमान मुख्यमन्त्री भनेको शिवजी हो। शिवजीको घाँटीमा चाहिँ भाइ सर्प हुन्छ, पेमा छोटिम भाइ सर्प हुन्छ। त्यो सर्पलाई चाहिँ शिवजीले चाहिँ दुध खुवाउने काम गर्छ। अनि त्यही सर्पलाई चलाउनु जानेन भने डस्छ पनि भाइ, पेमा छुटिम भाइ डस्छ पनि। त्यसले गर्दा सर्पलाई टाइम टाइममा दुध पिलाउने काम पनि गर्नुपर्छ। दुध पिलाएन भने त डस्छ नि त हो भाइ। अनि अर्को कुरा के भन्नु हुँदै थियो भने पेमा छुटिम भाइले मेरो व्यक्तिगत सिक्किम ब्याङ्कबाट लोन खाएको विषयमा भाइले निकै जोरतोरले उफ्रेर बोल्नु हुँदै थियो। पेमा छुटिम भाइ, त्यो मेरो व्यक्तिगत हो, तिमीले कुनै पनि म माथि प्रश्न उठाउनु सक्दैनौ कि मैले चाहे लोन खाउँ चाहे नखाउँ, चाहे तिरौँ चाहे नतिरौँ, त्यो मेरो जिम्मेवारी भित्रको कुरा हो, मेरो जिम्मेवारी भित्रको दायराको विषय हो भाइ। तिम्रो कुनै पनि अधिकार छैन कि मैले लोन खाँदा प्रश्न गर्ने। अनि तिमीले पनि लोन खानु सक्छौ, तर तिमीले त्यो सेफ्टी ट्याङ्की जत्रो जमिन देखाएर लोन पाउँदैन भाइ। तिम्रो घरको त्यो सेफ्टी ट्याङ्कीको जमिन देखाएर लोन दिने होइन नि त। लोन भन्ने कुरा भाइ प्रोजेक्टमा जमिन गभर्मेन्टको रेटमा जुन चाहिँ एउटा जमिनको भ्यालुएसन छ, तिम्रो 1 करोडको भ्यालुएसन तिम्रो गभर्मेन्ट रेटमा छ भने चाहिँ तिमीले 50 लाख पाउँछौ। भनेपछि 3 करोडको जमिन चाहिँ मिस्टर नोएल शर्माले कति राखेको छ होला ब्याङ्कमा भाइ, त्यो हिसाब गर न भाइ। तिमी अन्धाधुन्दामा नबोल, तिमी पढेको हो त, तर कोदे कोदे भएर तिमी नबोल भाइ। तिमीले स्टडी गर, अनि लोन भन्ने कुरा कसरी पाउँछ भनेर तिमीले स्टडी कुरा गर। अनि तिमी जस्तो सरकार भएर फ्रीमा गाडी मागेर बलेरोमा कुद्ने केटा होइन भाइ म। मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्री महोदयलाई पैसा मागेर गाडी मागेर कुद्ने केटा होइन म भाइ। सत्य कुरा के त, मैले तिमीलाई गाडी दियो, मलाई दिएन भने म माग्नु? तिम्रो व्यक्तिगत कुरामा एट्याक गर्नु मलाई बाध्य नबनाऊ भाइ। अरे लोन खायो नि भाइ, लोन खानुको लागि त तिम्रो आँट पनि चाहियो, तिम्रो गाँडमा दम हुनु पर्यो नि भाइ। अरे के ठुलो कुरा गर्छौ मिडियामा आएर? अरे ब्याङ्क लाटा हो भाइ। सम्माननीय मुख्यमन्त्री महोदयले ब्याङ्क एउटा सरकारी ब्याङ्क हो, इन्डिपेन्डेन्ट ब्याङ्क हो भन्नुहुँदैछ भने खालि सम्माननीय मुख्यमन्त्रीले दिएको दिएको भनेर किन भने भाइ लोन खाएपछि तिर्नुपर्छ, तिमीले नसिकाउ मलाई, मेरो यो दायराको भित्रको कुरा हो भाइ, तिमीलाई के आपत्ति पर्यो? होइन मैले लोन खाँदा चाहिँ सिक्किममा के साह्रो आँखा जलेको, आमामामामामामा, मैले लोन खानु सक्छ नि तिमीहरू पनि, तर तिमीहरूले त्यो सेफ्टी ट्याङ्कीको जमिन देखाएर दिँदैन नि त ब्याङ्कले लोन। लोन खानुको लागि त तिम्रो जग्गा जमिन हुनु पर्यो, तिम्रो प्रोजेक्ट हुनु पर्यो, तिमीले लोन लगेर कसरी तिर्छौ हो त्यो जम्मै हुनु पर्यो, हिसाब किताब, अन्त पो लोन पाउँछ त। अनि लोन चाहियो भनेर चाहिँ सम्माननीय मुख्यमन्त्रीलाई रिकमेन्ड गराएर ब्याङ्कमा माग्दा हुँदैन भाइ। ब्याङ्कको एउटा कानुन छ, ब्याङ्कको एउटा रुल छ, त्यो मुताबिक भाइ लोन पाउँछ। मैले सेफ्टी ट्याङ्कीको जमिन देखाएर लगेको होइन लोन। तिमीले सोच्दैछौ होला लोन भन्दा चाहिँ त्यसै दिएको भनेर। अलिक पढ न हौ भाइ, स्टडी गर। तिमी त अलिक पढेको केटा भनेको त कस्तो कोदे विचार भएको मान्छे हो। त्यसले गर्दा अर्को कुरा भन्दै थियो भाइले, पेमा छुटिम भाइ, यहाँबाट तिमीलाई राम्रो मुखले मैले सम्झाउन चाहँदैछु, सम्झिने बुझ्ने, तिमी युवा हो, तिमीलाई यहाँबाट भन्न चाहन्छु भाइ, मैले पैसा लगेर जे पनि गरौँ एबिसिडी, त्यो मेरो जिम्मेवारीको कुरा हो, तिमीलाई मेरो जिम्मेवारी भित्रको कुरा हो। अनि तिमीले क्यासिनो खेलेको कुरा गर्दै थियौ भाइ, तिमी हेर सत्य भएर एउटा नानी भर्खर तिम्रो एक वर्ष सायद आज भोलितिर नानी वर्ष दिन पुग्दै होला, तिमी एउटा नानीको बाउ हो, सत्य कुरा बोल्नु भाइ। म नि काँकरी भित्रदेखि उता पसेको नि भाइ, तिमीले नि एभिडेन्स मात्रै निकाल, मेरो फोन कल ट्रेस गर भाइ। यदि म काँकरी भित्रदेखि उता मात्रै पसेको छु भने नि भाइ, म नि सजाय भोग्नु तयार छु भाइ। तिमी काँकरी भित्रको क्यासिनो कुन चाहिँ कहाँ क्यासिनो छ अरे त्यहाँनिर गर। यस्तो हावा कुरा भाइ, बबम खुस्रे कुरा नगर, नगर भाइ, बमर यस्तो हावा अलिक पढेको जस्तो कुरा गर भाइ। अनि अर्को कुरा तिमीले यस्तो कोनी के खेल्दै गरेको आउँछ भाइ, त्यो चाहिँ 2013-14 भाइ इन्भेस्टिगेसन गर्दाखेरिको भाइ, त्यो चाहिँ गोल्डन ग्याम्लिङको मेरो फोटो चाहिँ एसडिएफको सरकार हुँदाखेरि चाहिँ लिक गरेको हो भाइ। त्यो पाउँदैन, खासमा लिक गर्नु पाउँदैन भाइ, त्यसमा कानुन लाग्छ, त्यसमा डिफर्मेसन केस लाग्छ भाइ। तर मैले त्यो इन्भेस्टिगेसन गर्दाखेरि भाइ त्यहाँनिर नि न त्यो खेल्दै गरेको अथवा त्यो यो एडिट गरेर बनाएको भिडियो हो भाइ, त्यो बमम खुस्रे कुरै नगर भाइ। त्यो अलिक युवा जस्तो भएर भाइ बोल, युवा जस्तो भएर बाँच भाइ। तिमी साँच्ची नै सिक्किमे प्रेमी हो भने, सिक्किमको खाँटी सिक्किमे हो भने, साँच्ची तिमी सिक्किमको एउटा रैथाने हो भने चाहिँ भाइ प्रश्न गर भाइ सरकारलाई, सिए किन लाग्यो सिक्किममा, एनआरसी किन लाग्यो सिक्किममा, ओएनओआरसी किन लाग्यो सिक्किममा भाइ प्रश्न गर। अनि सिक्किम चाहिँ एउटा 22औं राज्यको एउटा स्टेट हो। आज भारत सरकारको सुप्रिम कोर्टले डोमिसल किन खारिज गर्यो त्यो खोजी गर भाइ, मेरो खोजी नगर। मिस्टर नोएलले जेसुकै खाओस्, जे लगाओस्, कहाँ सुत्छ, कहाँ खान्छ, के खान्छ, त्यसको विषय तिमी नपर। तिमी पढ्छौ साँच्ची नै सिक्किमलाई माया छ भने भाइ सिक्किमको पक्षमा, सिक्किमको लागि, सिक्किमको हितको लागि पछि पर भनेर यहाँबाट भन्न चाहन्छु। अनि तिमीले भाइ मलाई अर्को कुरा के भन्दै थियो भने लोन लगेर तिमीले तिर्नु जान्नुपर्छ, त्यो हाम्रो पैसा भन्दैछ। भाइ, तिमीलाई मैले यहाँबाट खुल्ला चुनौती दिन्छु भाइ, तिमीले पनि लोन माग्यो भने चाहिँ गरी खान्छु भने चाहिँ पाउँछौ, तर सेफ्टी ट्याङ्की, टोइलेटको सेफ्टी ट्याङ्की देखाएर पाउँदैन भाइ। तिमीलाई राम्रो यहाँबाट म चुनौती दिन्छु, तिमीलाई 50 लाख लोन लानुपर्छ भने चाहिँ गभर्मेन्टको रेटमा 1 करोडको भ्यालुएसन आयो भने 50 लाख मात्रै लोन पाउँछ भाइ। अलिक स्टडी गरेर बोल भाइ, अन्धाधुन्दा आरोप प्रत्यारोप नलगाऊ। आइन्दादेखि तिमीले म माथि यस्तो आरोप लायो भने चाहिँ ठिक हुँदैन भाइ। यहाँबाट खुल्ला चुनौती म दिन चाहन्छु। अनि बोल्दाखेरि होसियारले सोचेर विचारेर बोलिदिने यहाँबाट नम्र निवेदन पनि गर्न चाहन्छु। अनि अर्को कुरा सम्बारेबाट मलाई एउटा, हुनु त नाम निकाल्नु यस्तो थाङ्ने मान्छेको नाम निकाल्नु त मलाई मन पर्दैन, तर खाएको विष लाग्छ, नखाएको विष लाग्दैन। सम्बारे बिडिओ अफिसकै मास्तिरपट्टि घर छ ती दिदीको नाम चाहिँ हो मनमाया सुब्बा भन्छ। हुनु चाहिँ यो दिदी बुढा छोडुवा आइमे हो, बुढा छोडेर 10वटा को घर बिगार्ने आइमेको कुरा त किन खासमा सुन्नु, तर बोल्नु पर्ने साह्रै ठुलो कुरा त होइन। तर यहाँबाट भन्न चाहन्छु, मेरो व्यक्तिगत जीवनमा चाहिँ मनमाया सुब्बाले अम्ला नउठाउनु होला। व्यक्तिगत मेरो जीवनमा यदि अम्ला उठायो भने चाहिँ ठिक हुँदैन भनेर यहाँबाट खुल्ला चुनौती दिन चाहन्छु। सोचेर विचारेर बोल्ने। तिमीले बहिनी मलामीको कुरा गर्दै थियौ, मलामी नि नोएल शर्मा कुन चाहिँ सिक्किमको जन्तु हो अनि तिमी कहाँको के हो भन्ने कुराहरू त्यो सर्वविदित भएको कुरा हो। तिमी जस्तो पार्टीमा कुदेर दुनियाँलाई पैसा मागेर भात खाने केटा होइन म, तिमी जस्तो, बुझ्यौ? अनि तिमीलाई चाहिँ मैले, तिमी यदि सत्य भएर साँच्ची नै बोल्छौ भने चाहिँ सत्य कुरा गर्नु। मैले तिमीलाई चाहिँ 2000 सायद नौ सरी 14-15 होला तिमीलाई लु मिडियाको भाइ काम गर्दैछु भन्दाखेरि तिमीलाई मैले महिना पछि 2000 3000 रुपियाँ पैसा रुपियाँ दिएर चाहिँ तिमीलाई मैले बोल्नु लाउँथेँ, तिमीलाई मैले पार्टीको काम गर्नु भनेर तिमीले चाहिँ मैले दिएकै त्यस्तो दुःख अवस्थामा पनि मैले तिमीलाई 2000 3000 दिएको पैसाले तिमीले घर चलाउँथ्यौ। अहिले तिमी न त तिम्रो त्यहाँनिर जमिन छ, एउटा घडेरीमा तिमी बस्ने एउटा स्त्री हो, तिमीले माथि तिम्रो घरमा टोयलेट गरेको तल बिडिओ अफिसको सेफ्टी ट्याङ्कीमा सायद मलाई लाग्छ त्यहाँनिर जान्छ, तर तिमीले मलाई लोन दिएको कोनि के दिएको तिमीले प्रश्नै नगर। तिमी जस्तो छाडी आइमेले म माथि प्रश्नै नगर्नु। अनि तिमी को हो भनेर सम्बारेमा भएको ती सबैजनालाई याद छ, सबैजनालाई याद छ। अनि तिमीले म माथि प्रश्नै नगर्नु। बोल्छौ भने तिम्रो सभ्य ढङ्गले बोल्नु, तिमीले मलाई सिकाउनु पर्दैन। अनि मैले मेरो योगदान र तिम्रो जो हो, तिम्रो पनि योगदान छ, मेरो पनि योगदान छ, तर मेरो योगदानमाथि तिम्रो अम्ला उठाउने कामै छैन, कामै छैन, तिमीले अम्ला उठाउने कामै छैन। अनि मेरो फ्यामिली, मेरो पर्सनल लाइफमाथि चाहिँ तिम्रो इन्टरफेयर गर्ने कुनै पनि अधिकार छैन। यहाँबाट मनमाया सुब्बालाई म खुल्ला चुनौती दिएर भन्दैछु, याद राख्नु, तिमी जस्तो आफ्नै बुढालाई धोका दिएर छोडेर चाहिँ दुनियाँको बुढाहरूसँग चम्किने म चाहिँ केटा होइन। आजसम्म मैले एउटा इज्जत बचाएर राखेको मान्छे हो। त्यसरी आरोप लाउनु चाहिँ तिम्रो अधिकार छैन म माथि। यहाँबाट खुल्ला तिमीलाई म यहाँबाट चुनौती दिन्छु। तिमी जस्तो गति छाडा नारी चाहिँ सायद सिक्किममा छैन। तिम्रो बानी बेहोरा याद छैन भनेको दुनियाँलाई याद छ। तिमी आफ्नो शरीरको त माया नगर्ने मान्छे अरूको के कुरा गर्छौ? त्यसले गर्दाखेरि आइन्दादेखि चाहिँ मेरो पर्सनल लाइफमाथि चाहिँ अम्ला उठायो भने चाहिँ तिम्रो उठाउने अम्ला चाहिँ म दुई टुक्रा पारिदिन्छु भनेर यहाँबाट भन्न चाहन्छु। तिम्रो कुनै पनि अधिकार छैन। अरे अहिले मेरो कुनै पनि गल्ती नपाएपछि, अरे नोएल शर्माको कुनै पनि केही नपाएपछि चाहिँ अहिले म माथि मेरै फ्यामिलीभित्र तिमीले एट्याक गर्ने, तिमीलाई कसले दियो पर्मिसन? तिमी को? अरे कानुनी कारबाहीको कुरा गर्छौ, तिमी पढ, कानुनको किताब छ भने पुलिस एक्टहरू अलिक पढ। हामीलाई भारतले दिएको संविधान हो। आज राष्ट्र देशको कुनै पनि प्राइम मिनिस्टरले अथवा मुख्यमन्त्रीले गलत काम गर्दैछ भने हामीलाई दिएको संविधानले चाहिँ बोल्ने अधिकार दिएको छ। तिम्रो कुनै पनि अधिकार छैन। तिमी जस्तो पार्टीको नाम गरेर, तिमी जस्तो जनप्रकोष्ठको नाम गरेर पैसा मागेर भात खाने मान्छे होइन, याद राख्नु। म चाहिँ गलत छु र दोषी छु भने सजाय भोग्नुको लागि I am ready. तर यहाँबाट भन्न चाहन्छु, म माथि कुनै पनि आरोप प्रत्यारोप लगाएर चाहिँ मलाई कानुनको दायरामा उभ्याउने काम नहोस्। जे सत्य तथ्य छ त्यो कुराहरू चाहिँ मैले सिक्किमे समाजको लागि राख्नु पाउनुपर्छ। मेरो पनि अधिकार छ, मेरो पनि जिम्मेवारी छ, म पनि एउटा सिक्किमको एउटा नागरिक हुँ। त्यसले गर्दाखेरि कुनै पनि म माथि अप्रिय हमला नहोस् भनेर यहाँनिर भन्न चाहन्छु। अति आदरणीय जनसमुदाय, तपाईहरुलाई थाहा भएकै कुरा हो। आज मैले सत्य तथ्यहरू कुराहरू तपाईहरुको माझमा लिएर आउँदाखेरि चाहिँ म माथि पर्सनल मेरो व्यक्तिगत जीवनमाथि हमला हुँदैछ, म माथि व्यक्तिगत टर्चर हुँदैछ। तपाईहरुले चिन्तन मनन गरिदिनुहोस्। तपाईहरुले खालि फेसबुकमा लाइक र कमेन्ट मात्रै होइन, तपाईहरुले अलिकति चिन्तन मनन गरेर यो कुराहरूलाई तपाईले बुझिदिने यहाँबाट भन्न चाहन्छु। अनि सिक्किममा बसोबासो गर्ने सम्पूर्ण तमाम जनतालाई म यहाँबाट के भन्न चाहन्छु भने, हेर्नुहोस्, सिक्किममा आज यति सानो सिक्किम, हामी सब मिलेर बसेको जाति आज जात जातमा टुक्रा टुक्रा भइरहेको छ। तपाईले यो कुरामा पनि ध्यान आकर्षित गराउन चाहन्छु। एक हौँ हामी लेप्चा, भोटिया, पुरानो व्यापारी, नेपाली सबैजना एक भएर सिक्किमको उन्नतिको लागि, सिक्किमको विकासको लागि बोल्ने र खोज्ने हामी सबै हौँ। त्यसले गर्दाखेरि आज सिक्किममा हामी टुरिस्टको टुरिज्ममा हामी एउटा डिपेन्ड भएर हामी बाँच्ने सिक्किमे। आज सिक्किमको बाटोघाटो ठिक छैन। सिक्किमको कुनै पनि बाटोहरू आज एकदमै नाजुक स्थितिमा छ। हाम्रो सिक्किमे जनमानसमा पानीहरूको अभाव छ, बिजुलीहरूको एकदमै सही ढङ्गमा जनताले उपभोग गर्नु पाएका छैनन्। यसमा पनि चिन्तन मनन गर्नुपर्ने स्थिति आएको छ। अनि धेरै हाम्रो सिक्किममा पहिलाको सरकारमा एसडिएफको पालामा सिक्किममा रिहेब सेन्टर खोल्दाखेरि ताली मार्नेहरू थियो, तर आज मलाई लाग्छ त्यो तालीको परिणाम चाहिँ सिक्किममा आज धेरै ड्रग्सको नसा बढेर धेरै गएको छ। यसमा धेरै चिन्तन मनन गर्नुपर्ने समय आएको छ। भाइ बहिनीहरू धेरै बिग्रेर जाँदैछन्, यसमा कसरी रोकथाम हुने यो कुरामा धेरै म पनि चिन्तित छु, तपाईँहरू पनि चिन्तित भइदिनु यहाँबाट आग्रह गर्न चाहन्छु। अनि आउँदो दिनहरूमा सायद जसले तपाईँलाई याद छ, जसले सत्य बोल्छ, कसले गलत बोलेर आरोप लाउँदैछ, त्यो कुराहरू तपाईँहरूको माझमा सर्वविदितै भएको कुरा हो। चिन्तन मनन गर्ने र साँचो कुरा कसले गर्दैछ, कसले झुटो कुरा गरेर आरोप लाउँदैछ, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। अनि तपाईँहरूले बुझिदिने, यसमा चिन्तन मनन गरिदिने, अनि तपाईँ हामी एक भएर आउँदो दिनहरूमा नयाँ सिक्किम, समृद्धि सिक्किम, विकसित सिक्किम तपाईँ हामी लागि परेर बनाऊ भनेर यहाँबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे आमा। धन्यवाद।